यस्तो शिक्षा कहाँ पाइन्छ होला? यो भिडियो पुरा हेर्नुहोला। नेपाली लोक बाजाको बारेमा सबै विद्यार्थीहरूले आफू आफूले राम्रोसँग परिचय पनि दिए। उनीहरूले बाजा देखे मात्र नै तिनीहरूले त्यसलाई बजाए पनि र त्यसको बारेमा खुलेर मनबाट प्रशंसा र कसरी बजाइन्छ बाजा, यो केबाट बन्छ, सम्पूर्ण कुराहरू यस भिडियोमा भनेका छन्। यो हो सप्तरङ्ग इङ्ग्लिस मिडियम स्कुल, तुलसीपुर 9, बेलुवा दाङमा रहेको। यहाँ जुन कुनै पढाइका कुराहरू पनि प्रयोगात्मक हुने गर्दछन्। त्यसै गरी हामी पनि अब यो भिडियोको मार्फतबाट विद्यार्थीहरूले नेपाली लोक बाजाको बारेमा कसरी वर्णन गरेका छन्, थोरै क्लिप हेरौँ है त।
खास धातुबाट बन्ने यो बाजा हातले टोकेर बजाइन्छ। यसमा दुईवटा फरक फरक प्लेट हुन्छन्। एकअर्कामा जुधाएर धुन निस्किन्छ।
यो बाजाको नाम के हो?
झ्याली।
सारङ्गी गन्धर्व समुदायको बाजा हो। खिर्काको काठबाट बनेको यस बाजामा चारवटा तारहरू हुन्छन्। यो घोडाको पुच्छरबाट बनेको धुनले रेटेर बजाइन्छ र हातको औँलाको चालसँगै यसले फरक फरक धुन निकाल्छ। यसले निकाल्ने धुन सुमधुर हुन्छ। बाजाको नाम सारङ्गी।
जिप्सीको सेलबाट बनेको हुन्छ। यसलाई मुखले फुकेर बजाइन्छ। हिन्दू समुदायको पूजापाठ गर्दा वा अन्य चाडपर्वको समयमा शङ्ख बजाउने गर्दछन्। मृत शरीरलाई अन्तिम संस्कारका लागि घाटमा लैजाँदा पनि शङ्ख बजाउने गरिन्छ।
मुखले फुकेर बजाइने बाँसुरी र ओठले च्यापेर बजाइने मुरेली बाँसद्वारा बन्दछ। मुरेली बाँसमा साना साना प्वाल बनाएर तिनै प्वालमा औँलाको गिजसँगै ध्वनि निकालिन्छ र बजाइन्छ।
र छालाबाट बनेको हुन्छ। यसलाई एउटा हातले समाएर अर्को हातले बजाइन्छ। यो बाजा मध्य पश्चिम नेपालको गुरुङ, मगर आदि समुदायले परम्परागत चौडा, खैरा बाजा आदि गाउँदा प्रयोग गरिन्छ।
यो बाजाको नाम के हो?
खैजडी।
मादल नेपाली समाजमा अत्यन्त लोकप्रिय बाजा हो। यो बाजा मगर जातिले प्रचलनमा ल्याएको मानिन्छ, तर अहिले सबै बाजामध्ये मुख्य बाजाको रूपमा यसलाई लिइन्छ। मादल काठको ढुङ्ग्रो हो र यसको दुवैतिर छालाले मोरेको हुन्छ। यसको दुवैतिर बाहिरी भाग जहाँबाट ताल निक्लिन्छ, यसलाई मैदान भनिन्छ। मादल बनाउन खमारी जातको काठ उपयुक्त मानिन्छ। बाहिरी दुवै भागबाट फरक फरक ताल, फरक आवाज निक्लिन्छ। मादल घुँडामा वा कम्मरमा बाँधेर दुवै हातले बजाइन्छ।
हामीले नेपालमा रहेका नेपाली लोक बाजाको बारेमा त थाहा पायौँ। अब हामीहरूले लोक बाजासँगै हामीले लोक नृत्य कसरी गर्न सक्छौँ, यो पनि भिडियोमा देखाइएको छ। राम्रोसँग हेर्नुहोस्। यी हुन् बाबु, कक्षा एलकेजीमा पढ्ने।